पछिल्लो 24 घण्टामा नेपालमा 1920 जनामा कोरोना संक्रमण पुष्टि, थप 34 जनाको मृत्यु। निवेदक दुई पक्षका मत संसदमै फर्काउने कि देउवालाई नियुक्ति दिने। डाइभर्सन योजना तमोरको पानी झापामा, रोल्पाको पानी दाङमा। काठमाडौँ उपत्यकामा जोर–विजोर प्रणालीमा सार्वजनिक यातायात सञ्चालन गर्न दिने तयारी। पूर्व मन्त्री युवराज कार्कीलाई राजदूत नियुक्त नगर्न सर्वोच्चको अन्तरिम आदेश। कालीगण्डकी डाइभर्सन नरोकी सङ्घर्षमा उत्रिने गण्डकी सरकारको चेतावनी। भारतले सडक बनाए दर्जनभन्दा बढी ठाउँमा पहिरो जाँदा ब्यास खलङ्गाबीच सम्पर्क टुट्यो। पर्सामा निषेधाज्ञा थप खुकुलो, पसल व्यवसाय दिनभर खुल्ने। विद्यालय तहमा जथाभावी पाठ्यपुस्तक छनौट, एक कक्षामै 10 पुस्तक। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9000 नाग्यो। संसद विघटन सम्बन्धी रिटमा शेरबहादुर देउवाको पक्षबाट 36 जनाले गरे बहस। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्ने एमालेको तयारी। भाजपा विदेश विभाग प्रमुख भन्छन्, नेपालका दलहरूसँग सम्बन्ध विस्तार गर्न आतुर छौँ। दीपक मनाङ्गे भन्छन्, भौतिक पूर्वाधार मन्त्रालय नपाए मुख्यमन्त्री चाहिन्छ। पृथ्वी सुब्बा गुरुङले माधव नेपालले अध्यक्ष बनाउने प्रस्ताव गर्दा केपी ओली मौन। एक महिनामा सेयर लगानीकर्ताले कमाए 32 अर्ब। निषेधाज्ञाका कारण चितवनमा 11 करोड बराबरको दुध नोक्सान भयो। दाइजोको नाममा कहाली लाग्दो घटना, बुहारी मारेर खाडलमा पुर्यो। सेयर बजार दोहोरो अङ्कले बढ्यो, कारोबार घट्यो। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। एमाले नेता बेदुराम भूषालद्वारा पार्टी परित्यागको घोषणा, भाडा बढाएर आन्तरिक उडान खोल्ने तयारी। बेलायतमा कोरोना संक्रमण बढ्दै तेस्रो लहर आउने संकेत, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1920 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 6000 जनामा गरिएको PCR परीक्षणमा 1353 र 3836 जनामा गरिएको एन्टिजेन परीक्षणमा 567 जना गरी 1920 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 4024 जना रहेका छन्, जसमा काठमाडौँ जिल्लामा 292, ललितपुरमा 100 र भक्तपुरमा 32 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3007 रहेको छ। संक्रमणका कारण 34 जनाको मृत्यु समेत भएको बताइएको छ। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना भाइरस संक्रमण भएकामा 5,84,334 जना संक्रमण मुक्त भएका छन् भने 9,009 जनाको मृत्यु समेत भएको छ। यस्तै स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 292, सुनसरीमा 171, मोरङमा 104, ललितपुरमा 100 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी बेलायतमा कोरोना संक्रमण दर निरन्तर उकालो लाग्दै गएको छ भने department of health and social केयरले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 18,000 भन्दा बढी संक्रमित थपिएका थिए भने जुन संख्या गत वर्ष फेब्रुअरी यताकै उच्च रहेको छ। यसैगरी गत आइतबार सार्वजनिक तथ्याङ्क अनुसार थप 14,776 जना नयाँ संक्रमित समेत थपिएका छन्। अघिल्लो दिनको तुलनामा केही कम भए तापनि विकेन्डको तथ्याङ्क वास्तविक भन्दा फरक हुने गर्दछ। पछिल्लो एक सातामा डेल्टा भेरिएन्टका कारण संक्रमण दर 44% वृद्धि भएको छ भन्दै अधिकारीहरूले बताएका छन्। बेलायतमा हालसम्म कुल संक्रमितको संख्या 47,432 पुगेको छ। त्यसैले बेलायतमा कोरोनाको संक्रमण दर बढ्दै गइरहेको छ भने तेस्रो लहर आउने संकेत पनि देखिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लगाइएको निषेधाज्ञाबाट चितवनका दुग्ध किसान मारमा परेका छन्। ठूला डेरी उद्योगले दुध खपत गरेपछि स्थानीय स्तरमा सञ्चालित सहकारीले पनि दुध सङ्कलन छाडेका थिए भने जसका कारण किसानको दुध खेर गएको चितवन जिल्ला दुध उत्पादक सहकारी संस्थाले जनाएको छ। संघले आइतबार गरेको पत्रकार सम्मेलनमा संघका सचिव किशोर बगालेले भने दुध किसान अहिले चौतर्फी समस्यामा रहेका छन्। एक त दुध बिक्री नहुनु र अर्कोतर्फ केही उद्योग र बिचौलियाहरूले मौकामा चौका हान्दै कम मूल्यमा किसानहरूबाट जबरजस्ती दुध सङ्कलन गरिरहेका छन् भन्दै बताइएको छ। समस्या देखाएर किसानबाट कम मूल्यमा दुध खरिद गरी उपभोक्तालाई महँगो मूल्यमा बेच्ने काम भइरहेको छ भन्दै उनले भनेका छन् भने किसानबाट कम मूल्यमा खरिद गरेर उपभोक्ताले पनि कम मूल्यमा पाए त राम्रो हुन्थ्यो, तर त्यस्तो हुन नसक्दा हामी किसान अझै दुखी छौँ, सचिव बगालेले भनेका छन्। उनका अनुसार चितवनमा निषेधाज्ञा जारी भएको 45 दिनमा 20,90,214 लिटर दुध खेर गएको छ। यसबाट 11,07,81,000 रुपियाँ बराबरको नोक्सान भएको उनको भनाइरहेको छ भने यस अवधिमा 77,96,250 लिटर दुध बिक्री हुनुपर्ने उनले बताएका छन् भने यस बेलामा दुधको सबैभन्दा बढी खपत हुने बेला पनि भएको बताइएको छ। जिल्लाका 110 सहकारी मार्फत दुध सङ्कलन भएर बिक्री हुने गरेको छ। विशेष गरी निषेधाज्ञाका कारण चितवनमा 11 करोड बराबरको दुध नोक्सान भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेताहरूले पार्टी एकता जोगाउन अधिकतम प्रयास गर्न अध्यक्ष केपि शर्मा ओलीलाई सुझाव दिएका छन्। ओली पक्षीय नेताहरूले मात्र रहेको स्थायी कमिटिको आइतबार बसेको बैठकमा नेताहरूले पार्टी एकतामा जोड दिएका हुन्। माधव नेपाल सहित पार्टी एकता गर्नुपर्छ भनेरै थप निर्णय गरिन भन्दै स्रोतले भन्यो, बैठकहरूमा नेताहरूले एकता जगाउनु पर्ने अनिवार्य रहेकाले हदैसम्मको लचकता अपनाउनु पर्ने तर्क गरेका थिए। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त माधव नेपाललाई अर्को अध्यक्ष बनाउँदा एकता जोगिन्छ भन्ने त्यहाँसम्म पुग्नुपर्ने सुझाव समेत दिएका थिए। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुँदा भएको गरिएका निर्णय समेत सम्झाएका थिए। प्रचण्डलाई तपाईँले अध्यक्ष बनाएको होइन, वामदेव गौतमलाई विधानमै नभएको उपाध्यक्ष बनाएको होइन। गुरुङले भने, अहिले एमालेको एकता आवश्यक छ, माधव नेपाललाई अध्यक्ष बनाउँदा पार्टी ठिक ठाउँमा आउँछ भने त्यहाँसम्म पुग्नुपर्छ भन्दै उनले बताएका छन्। गुरुङले माधव नेपाललाई अर्को अध्यक्ष बनाउँदा पनि तयार हुनुपर्ने प्रस्ताव गर्दा अन्य नेताहरूले भने कुनै पनि प्रतिक्रिया जनाएनन्, तर एकता जोगाउनु पर्ने भन्नेमा नेताहरू सहमत भएका थिए। कसैले पनि पृथ्वी सुब्बा गुरुङले राखेको प्रस्तावमा कुरा राखेनन्, तर विरोध पनि देखिएन। एक नेताले भनेअनुसार अध्यक्ष केपि ओलीले पनि कुनै प्रतिक्रिया जनाएका छैनन्। विशेष गरी पृथ्वी सुब्बा गुरुङले माधव नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव गर्दा केपि ओली मौन रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पुस्तक प्रकाशन गृह र निजी विद्यालयको मिलोमतोमा विद्यालयले जथाभावी रूपमा पाठ्यपुस्तक छनौट र बिक्री गरेको पाइएको छ। पाठ्यपुस्तक अनुगमन समितिले आइतबार गरेको अनुगमनका क्रममा सरकारी निकायबाट स्वीकृति नै नपाएको पुस्तक बिक्री गरेको, नेपाली माध्यममा पढाउनु पर्ने पुस्तक पनि अंग्रेजी माध्यमको पढाएको पुस्तकको मूल्यमा कालो पोतेर नयाँ मूल्य राखेर बेचेको समेत पाइएको छ। समितिले शनिबार नयाँ बानेश्वर र बेटाहिटीका केही पुस्तक पसलमा अनुगमन गरेको थियो। सरकारले गत वर्षदेखि एकीकृत पाठ्यक्रम बनाई कक्षा 1मा जम्मा 4वटा पाठ्यपुस्तक तोकेको छ भने तर रोजबड स्कुलले अभिभावकलाई कक्षा 1 को 10वटा पुस्तक किन्न लगाएको पाइएको अनुगमनका क्रममा सहभागी अभिभावक महासंघ अध्यक्ष सुप्रभात भण्डारीले बताउनु भएको छ। विशेष गरी विद्यालय तहमा जथाभावी पाठ्यपुस्तक छनौट भएको छ भने एक कक्षामै 10वटा पुस्तक बेचिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निजी वायुसेवा सञ्चालक संघले 17 असारबाट भाडा बढाएर आन्तरिक उडान सञ्चालन गर्ने भएको छ। हवाई इन्धनको मूल्य बढेकाले मूल्य समायोजन गरी सबैको भाडाभन्दा केही बढाइने संघका प्रवक्ता योगराज कणेलले जानकारी दिनुभएको छ। उडान भर्दा जहाजको पुरै सिट यात्रु राखेर उडान भरिने भएको छ भने वायुसेवा संघले मूल्य समायोजनको विषय बाहिर बाहिर आएको सुने पनि मन्त्रालयमा समायोजनको प्रस्ताव आइ नसकेको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका नागरिक उड्डयन तथा हवाई महाशाखाका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभएको छ। उनका अनुसार विगतमा सस्तो दरमा पनि उडान भरेका थिए भने मूल्य समायोजनका सिलिङ तयार गरेर राख्न पाउने तर कार्यान्वयन गर्न सरकारको सहमति आवश्यक पर्ने लामिछानेले औँल्याएका छन्। सरकारले मूल्य समायोजनको सहमति नदिई उडान भर्न नपाउने उनको भनाइरहेको छ भने के कति प्रतिशतका दरले भाडा बढ्ने भन्ने निर्णय हुन बाँकी रहेको समेत बताइएको छ। यसअघि सरकारले कोभिड-19 को दोस्रो लहर फैलिएपछि वैशाख 23 गतेदेखि आन्तरिक उडान बन्द गरेको थियो। जनस्वास्थ्यका मापदण्ड अपनाएर असार 17 गतेबाट आन्तरिक उडान सञ्चालन गर्न दिने सरकारले निर्णय समेत गरेको छ। नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगम, Buddha Air, Shri Airlines, Yeti Airlines, Sauri Airlines, Sita Airlines, Tar Air र समिट एयरलाई उडान तालिका पेश गर्न पनि अनुरोध गरिसकेको छ। विशेष गरी भाडा बढाएर आन्तरिक उडान खोल्ने तयारी गरिएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, काठमाडौँ उपत्यकाका 3 जिल्लामा जोरबिजोर प्रणालीका आधारमा सार्वजनिक यातायात चलाउन दिने तयारी गरिएको छ, तर कति सिटसम्मका सवारी साधन चल्न दिने भन्ने निर्णय हुन बाँकी रहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको आइतबार बसेको बैठकमा यो विषयमा छलफल भए पनि टुङ्गो लागेको छैन भने भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार सोमबार बिहान 9 बजे पुनः बैठक बसेर यो विषयमा टुङ्गो लगाइनेछ भन्दै बताइएको छ। आइतबारसम्म काठमाडौँ उपत्यकाको निषेधाज्ञाको मोडालिटी बारेमा सीसीएमसी र गृह मन्त्रालयको निर्णय आइन सकेकाले निषेधाज्ञाको विषय सीडीओकै तहबाट टुङ्ग्याइने स्रोतले बताएको छ। काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका एक पदाधिकारीले भनेअनुसार निषेधाज्ञा थप्ने विषयमा सबै एकमत हुनुहुन्छ। सवारी साधनको विषयमा टुङ्गो लागेको छैन। ललितपुरको डीसीसीएमसीले भने जनस्वास्थ्यको मापदण्ड पालना गरी आधा सिट क्षमतामा सार्वजनिक सवारी साधन चल्न दिने र 15 दिन निषेधाज्ञा थप गर्न सिफारिस समेत गरेको छ। एक अधिकारीका अनुसार संक्रमण निरन्तर घटेको र यातायात व्यवसायी तथा मजदुर संगठनले पनि निरन्तर दबाव दिएकाले सार्वजनिक सवारी सञ्चालनका लागि सिफारिस गरिएको हो। काठमाडौँ उपत्यकाको प्रशासन कार्यालयले 16 वैशाखदेखि लगाएको निषेधाज्ञा पछिल्लो पटक 7 असारमा एक साताका लागि थप्ने निर्णय भएको थियो भने थपिएको निषेधाज्ञाको अवधि सोमबार राति 12 बजे सकिँदैछ, यानि कि आज राति 12 बजे निषेधाज्ञा सकिने भएको छ। पछिल्लो निषेधाज्ञा थप्दा निजी सवारी साधन तथा ट्याक्सीलाई जोर बुजोर र व्यवसायलाई बारका आधारमा सञ्चालन गर्न दिएको थियो। त्यसैगरी नेपाल सरकारले लामो दूरीका गाडी सञ्चालन गर्ने सम्बन्धी अहिलेसम्म कुनै पनि नियम बनाएको छैन र सूचना पनि दिएको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका नेता बेदुराम भुसालले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। राष्ट्रिय सभा सदस्य भुसालले आइतबार संसद सचिवालयमा पत्र पठाउँदै आफू स्वतन्त्र रूपमा राष्ट्रिय सभा सदस्यको हैसियतमा रहन चाहेको समेत बताएका छन्। भुसालले संसद सचिवालयका महासचिवहरूलाई लेखेको पत्रमा आफू तत्कालीन नेकपाबाट उम्मेद्वार बनी राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएको उल्लेख गर्दै सर्वोच्चको फागुन 23 को फैसलापछि पार्टीको अस्तित्व समाप्त भएको अवस्थामा आफू स्वतन्त्र भूमिकामा रहन चाहेको समेत बताएका छन्। सर्वोच्च अदालतको 2077 फागुन 23 को फैसलाले उक्त पार्टीको अस्तित्व समाप्त गरिदिएपछि त्यस पार्टीबाट उम्मेद्वार भई निर्वाचित जनप्रतिनिधिहरू दलविहीन अर्थात् स्वतन्त्र हुनु परेको सर्वविदितै छ। भूषालले सचिवालयलाई लेखेको पत्रमा भनेको छ, तत्पश्चात म नेकपा एमाले वा माओवादी केन्द्र कसैको पनि संघीय दलको सदस्य नबनी सभाको स्वतन्त्र सदस्यका रूपमा रहेको छु र आगामी दिनमा पनि सभाको स्वतन्त्र सदस्यका रूपमा नै रहन चाहन्छु भन्दै उनले भनेका छन्। विशेष गरी एमाले नेता बेदुराम भूषालद्वारा पार्टी परित्यागको घोषणा गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आइतबार गण्डकी प्रदेश सरकारका दुई मन्त्रीको जिम्मेवारी तोक्दा दुई मन्त्रीले भने जिम्मेवारी लिन मानेका छैनन्। बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेको करिब 2 हप्तापछि नेकपा माओवादी केन्द्रकी मधुमाया अधिकारीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र काङ्ग्रेसका कुमार खड्काले शिक्षा संस्कृति विज्ञान तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका हुन्। उनीहरूले आइतबार नै पदभार ग्रहण गरेका छन्। गण्डकी प्रदेशको भौतिक र अर्थ मन्त्रालयको किचलो अझै नसुल्झिएपछि यी दुई मन्त्रालयलाई बाँकी राखेर अन्य मन्त्रालयको बाँडफाँड गरिएको थियो। तर वैशाख 29 गते बिना विभागीय मन्त्रीको शपथ लिएका जनता समाजवादी पार्टीका हरिशरण आचार्य र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेले भने मुख्यमन्त्रीले तोकेको मन्त्रालयमा जान मानेका छैनन्। मनाङ्गेले भौतिक पूर्वाधार मन्त्रालयमा दावी गरिरहेका छन्। मुख्यमन्त्रीहरूले उनलाई तत्कालका लागि युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकेका थिए। बिना विभागीय मन्त्री मनाङ्गेले आफू भौतिक मन्त्रालयको जिम्मेवारी पाउने गरी काङ्ग्रेससँग सहमति नै गरिसकेको भन्दै आफू पछि नहट्ने बताएका छन्। म र जसपा एउटै पार्टी भएर सरकारमा गएको हो, म एक्लै गएको होइन। मनाङ्गेले भने सुरुको एग्रिमेन्टबाट पछि हट्न भने यिनीहरूको समस्या हो, हाम्रो होइन भन्दै उनले बताएका छन्। विशेष गरी भौतिक पूर्वाधार मन्त्रालय नपाए मुख्यमन्त्री चाहिन्छ भन्दै दीपक मनाङ्गेले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले सीमावर्ती क्षेत्रमा बलमिचाइपूर्वक बनाइरहेको सडक र एक सातासम्मको अविरल वर्षाका कारण अहिले दार्चुलादेखि ब्यास गाउँपालिकाको छाङ्ग्रोसम्मको सम्पर्क टुटेको छ। ब्यास गाउँपालिका 2 कल्जुदेखि वडा नम्बर 1 को बुधिसम्म दर्जन बढी ठाउँमा पहिरो गएर गोरेटो बाटो अवरुद्ध बनेपछि सम्पर्क टुटेको हो। यस क्षेत्रमा अहिलेकै अवस्थामा बाटो खुलाउन सकिने अवस्था छैन। अधिकांश ठाउँमा भारतले निर्माण गरिरहेको सडकका कारण पहिरो गएको छ भने केही ठाउँमा महाकालीमा नदीको बहाव बढेपछि बाटो अवरुद्ध समेत भएको छ। महाकाली लोकमार्ग अन्तर्गत दार्चुला तिङ्कर सडक खण्डको ब्यास गाउँपालिकाका 2 मा पर्ने कोठेदारदेखि नेपाल चीन सिमानाका टिङ्करसम्मको 87 किलोमिटर सडक नेपाली सेनाले बनाउने जिम्मेवारी पाएको छ। यही क्षेत्रमा गत वर्ष सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा गोरेटो बाटो निर्माण तथा मर्मत सम्भार गरिएको थियो। भारतले चट्टान फोड्ने क्रममा आएको पहिरो तथा महाकाली नदीमा फालिएको ढुङ्गाका कारण अधिकांश क्षेत्रमा नेपालतिर पहिरो गएको छ भने वर्षाका कारण बुदिकको तल माल्पा, तम्बाकु, घागे बगर, कन्जु लगायतका ठाउँमा बढी अवरुद्ध भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सर्वोच्च अदालतले पूर्व मन्त्री युवराज कार्कीलाई राजदूतमा सिफारिस गर्न सरकारको निर्णय कार्यान्वयन नगर्ने अन्तरिम आदेश दिएको छ। मन्त्री परिषद बैठकले वैशाख 25 गते बहराइनको राजदूतमा नियुक्त सिफारिस गरेको थियो भने तर न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको इजलासले सर्वोच्च अदालतले यसअघि नै सरकारले ल्याएको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 कार्यान्वयन नगर्न आदेश दिइसकेको भन्दै कार्कीलाई नियुक्त नदिन पनि आदेश दिएको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 मा राजदूतका लागि स्नातक उत्तीर्ण हुनुपर्ने व्यवस्था रहेको छ। तर सरकारले वैशाख 25 गते उक्त निर्देशिका संशोधन गरी मन्त्रीको रूपमा सेवा गरिसकेको व्यक्तिको हकमा यो दफा लागू हुने छैन भन्ने व्यवस्था राखेको थियो र सोही दिन पूर्व मन्त्री कार्कीलाई राजदूतमा सिफारिस गरेको थियो। तर सर्वोच्च अदालतले निर्देशिकाको संशोधन तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महोत्तरीमा 25 दिनदेखि बेपत्ता महिलाको शव हत्या गरी गाडीको अवस्थामा फेला परेको छ। महोत्तरीको लोहरपट्टि नगरपालिका 7 मा बस्ने मुकेश ठाकुरकी श्रीमती 26 वर्षीय सुजिता ठाकुरको शव खेतमा गाडीको अवस्थामा आइतबार दिउँसो शव फेला परेको हो। लामो समयदेखि बेपत्ता सुजिताको दाइजोकै कारणले परिवारले हत्या गरेर शव गायब गरेको माइती पक्षले आरोप लगाउँदै आएको थियो। यद्यपि घर पक्षले सुजिता अर्कै केटासँग भागेको बताउँदै आएको थियो। प्रहरीले खोजी गर्ने क्रममा घरदेखि करिब 1 किलोमिटर दूरीमा रहेको ठाकुर परिवारको खेतमा गाडेको शव निकालिएको हो। केही वर्ष अघि पनि सुजितालाई परिवारजनले हत्या गर्ने प्रयास गरेको स्थानीयले बताएका छन्। सुजिता हत्यामा संलग्न भएको आरोपमा प्रहरीले उनका श्रीमान मुकेश कुमार ठाकुर र देवर रूपेश ठाकुरलाई नियन्त्रणमा लिएको छ भने ससुरा पतिराम भने अझै फरार रहेका प्रहरीले जनाएको छ। सुजिताका 9 वर्षीय छोरी 5 वर्षका छोरा रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्ने तयारी गरेको छ। गत 28 फागुनमा बनाइएको महाधिवेशन आयोजक कमिटी खारेज गर्नकै निम्ति 16 असारमा बैठक बोलाएको स्थायी कमिटी सदस्य किरण गुरुङले बताएका छन्। 16 गते बिहान 11 बजे बस्ने बैठकले आयोजक कमिटी विघटन गरेर केन्द्रीय कमिटी बिउताउने निर्णय गरेको छ। त्यसपछि केन्द्रीय कमिटीबाट थप निर्णय हुन्छ भन्दै उनले भनेका छन् भने आइतबार बालुवाटारबाट बसेको स्थायी कमिटी बैठकले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउने निर्णय गरेको छ। त्यही बैठकबाट अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेको 6 बुँदे एकताको प्रस्ताव अनुमोदन गराउने तयारी भएको छ। केन्द्रीय सदस्य विष्णु रिजालले पनि महाधिवेशन आयोजक कमिटी निष्क्रिय बनाइने तयारी भएको बताएका छन् भने उनले भनेका छन्, एमालेमा अब अस्थायी संरचना रहँदैन, पार्टी एकतालाई अगाडि बढाउन केन्द्रीय कमिटी क्रियाशील हुनुपर्छ। अध्यक्ष ओलीले 23 जेठमा 6 बुँदे प्रस्ताव सार्वजनिक गरेका थिए।
तर उक्त 6 बुँदे प्रस्तावमा वरिष्ठ नेता माधव नेपाल समूह सहमत छैन। नेता नेपालले भने ओलीले भने जस्तो 3 जेठ नभएर 2 जेठ 2075 अगाडिको अवस्थामा एमाले फर्किनु पर्ने अडान लिँदै आएको छ। विशेष गरी 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्ने एमालेको तयारी रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, रूपन्देहीमा कालीगण्डकी तिनाउ डाइभर्सन नदी पथान्तरण आयोजनाको कार्यालय खुलेपछि गण्डकी प्रदेशभर विरोध भएको छ। यो परियोजनाले नदी तटीय क्षेत्रमा प्रभाव पार्ने भन्दै स्थानीयवासी, स्थानीय तह, गण्डकी प्रदेश सरकार, राजनीतिक दलहरू सबैले विरोध गरेका छन्। जलस्रोत तथा सिँचाइ विभागले भने चर्चा सुरु हुनेदेखि विरोध भएको कालीगण्डकी तिनाउसहित डाइभर्सन आयोजनाहरू बनाउने कसिएको छ भने विभागका महानिर्देशक मधुकर राजभण्डारी बहुउद्देश्यीय प्रयोजनका सिँचाइ सम्बन्ध डाइभर्सन आयोजना तराईका खेतीयोग्य जमिनलाई अत्यावश्यक भएको बताउँछन्। कालीगण्डकी न्यूनतम 20 घनमिटर प्रति सेकेन्ड पानी नदीमा सडेर अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पथान्तरण खोजिएको हो भने उनले भनेका छन्। आवश्यक अध्ययन गरेर सकेसम्म तटीय क्षेत्रमा कम प्रभाव पर्ने गरी मात्रै डाइभर्सन आयोजनाहरू बनाउने हो भन्दै उनले बताएका छन्। विशेष गरी डाइभर्सन योजनामा तमोरको पानी झापामा हुने बताइएको छ भने रोल्पाको पानी दाङमा हुने बताइएको छ। र साथमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कालीगण्डकी डाइभर्सन योजना कुनै पनि हालतमा सफल हुन नदिने समेत बताएका छन्। उनले भनेका छन्, प्रदेशको भावना विपरीत जाने प्रयासमा भएका हामीहरू सहेर बस्दैनौँ, सम्पूर्ण नागरिकहरूलाई उतारेर भए पनि योजना सफल हुन दिँदैनौँ। विश्व हिन्दू महासंघ सहित विभिन्न संघ संस्थाको ध्यानाकर्षण पत्र बुझाउँदै मुख्यमन्त्री पोखरेलले प्रदेशको आवाजको सुनवाई नभएमा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिएका छन्। प्राकृतिक स्रोतको बाँडफाँडलाई ख्यालै नगरी आयोजना अगाडि बढाउन खोजेकोले यसले संघीयतालाई कमजोर बनाउने उनले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, पर्सामा थप खुकुलो बनाएर असार 20 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ। प्रमुख जिल्लाधिकारी पीताम्बर घिमिरेले आइतबार सूचना जारी गर्दै निषेधाज्ञा असार 20 गते मध्यराति 12 बजेसम्म कायम राख्ने जानकारी दिएका छन्। यसपटक निषेधाज्ञालाई थप खुकुलो बनाउँदै पसल व्यवसाय दिनभर नै खोल्न पाउने व्यवस्था गरिएको छ भने पसल व्यवसाय सञ्चालन गर्दा जनस्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गर्नुपर्ने प्रशासनले बताउँदै आएको छ। पसल व्यवसाय दिनभरि नै खोल्ने निर्णय भयो, त्यसै अनुसार निषेधाज्ञा जारी गरेका छौँ। उनले भनेका छन्, जनस्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न र भिडभाड नगर्न समेत भनेका छौँ। असार 7 गते खाद्यवस्तु, औषधि र स्वास्थ्य सेवासँग सम्बन्धित पसल नियमित सञ्चालन गर्न बाँकी र अन्य सबै पसलहरू बिहान 10 बजेदेखि 5 बजेसम्म खोल्ने गरिएको थियो भने बजारमा पसल व्यवसाय सञ्चालन गर्दा जनस्वास्थ्य मापदण्डको खासै पालना भने भइरहेको छैन। विशेष गरी पर्सामा निषेधाज्ञा थप खुकुलो पाइएको छ भने पसल व्यवसाय दिनभर खुल्ने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदक पक्षको बहस सकिएको छ। असार 9 गतेदेखि सुरु भएको रिट निवेदकको शेरबहादुर देउवासहित 146 सांसदको तर्फको बहस आइतबार सकिएको हो। 4 दिनको बहसमा 36 जना कानुन व्यवसायीले बहस गरेका थिए भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराई सम्मिलित इजलासले संसद विघटन मुद्दाको पक्ष र विपक्षी दुवै पक्षलाई 15-15 घण्टाको बहसको समय तोकिदिएको थियो। रिट निवेदक पक्षले पाएको 15 घण्टामध्ये 12 घण्टा सकिएको छ भने 3 घण्टा समय भने रिट निवेदकले विपक्षी बहस गरेपछि जवाफ बहसका लागि छुट्याइएको छ। त्यस्तै एमिकस क्युरीका लागि पनि 2 घण्टा समय तोकिएको छ। बहस सकिने दिन आइतबार रिट निवेदकका तर्फबाट कानुन व्यवसायीहरूबाट एउटा विषयमा भने दुई थरी मत आएको छ, त्यो हो संविधानको धारा 76 को 4 को प्रयोग। संविधानको धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था छ। संसदमा एकल बहुमत र दुई या दुईभन्दा बढी दलको समर्थनमा सरकार बन्न नसकेपछि 76 को 3 बमोजिम सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार 30 वैशाखमा 2078 मा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त समेत भएका थिए। विशेष गरी निवेदक पक्षले दुई थरी मत दिएको छ भने संसदमै फर्काउने कि शेरबहादुर देउवालाई नियुक्ति दिने सम्बन्धी प्रश्न उब्जिरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शक बन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज बजार 27.17 अङ्कले उकालो लागेको छ। यससँगै नेप्से परिसूचक 2870.18 को बिन्दुमा उक्लिएको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 3.76 अङ्कले बढेर 529.41 को बिन्दुमा पुगेको छ भने कारोबार रकम भने 7 अर्ब 16 करोड रुपियाँमा सीमित भएको छ। आज नेप्से उपसमूहमा रहेका 13वटा कम्पनी मध्ये 7वटा हरियाली छाएको छ भने 5वटामा रातो पोतिएको छ। यो दिन जलविद्युत समूह सर्वाधिक 2.76% उकालो लागेको छ भने बैंकिङ समूह 2.01% बढेको, आज लगानी समूहमा 0.54%, उत्पादन तथा प्रशोधन समूहमा 0.48%, लघुवित्त समूहमा 0.10%, म्युचुअल फन्ड समूहमा 0.49%, अन्य समूहमा 0.25% र व्यापार समूहमा 1.27% बढेको छ। त्यसैगरी पछिल्लो एक महिनामा सेयर लगानीकर्ताहरूले 32 अर्ब रुपियाँ भन्दा बढी कमाएका छन् भने लगानीकर्ताको पुँजी 11 जेठको तुलनामा 11 असारमा 32 अर्ब 21 करोड 39 लाख रुपियाँ बढेको हो। 11 जेठमा सेयर बजारको बजार पुँजीकरण 39 खर्ब 17 अर्ब 40 करोड 53 लाख रुपियाँ रहेको थियो भने 11 असारसम्ममा आइपुग्दा यो 39 खर्ब 49 अर्ब 61 करोड 92 लाख रुपियाँ पुगेको छ। विशेष गरी एक महिनामा सेयर लगानीकर्ताले 32 अर्ब कमाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाबाईले नेपालका राजनैतिक दलहरूसँग सम्बन्ध विस्तार गर्न आतुर रहेको बताएका छन्। Nepal Institute for International Cooperation and इन्गेजमेन्टले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पछिल्लो नेपाल भ्रमणको समयमा यसको सुरुवात भए पनि कोरोना महामारीका कारण रोकिएको बताएका छन्। उनले कोरोना महामारी सकिन साथ दलहरूबीचको आदान प्रदानले निरन्तरता पाउने बताएका छन् भने दुई देशका राजनैतिक दलहरूको बीचमा हुने आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई एकदमै सुदृढ बनाउने भन्दै उनले बताएका छन्। यसले एकअर्कालाई बुझ्ने, सुदृढ बनाउने र केही असमझदारी छन् भने त्यसलाई हटाउन सहयोग गर्छ। उनले नेपालले भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा पनि राम्रो नेता नपाउने समेत बताएका छन्। नेता चौथाबाईले केही राजनैतिक दल र भारत आएर नेपाल फर्किएपछि भारत विरोधी अभिव्यक्ति दिने गरेको समेत बताएका छन्। उनले भाजपा सबैभन्दा ठूलो राजनैतिक दल भएकाले नेकपामा सबै राजनैतिक दलसँग सम्बन्ध गाँस्न चाहेको समेत बताएका छन्। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।